नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र आज हामी कुरा गर्छौँ जुन एनपिएलमा म्याच भएको थियो, सुदूरपश्चिम रोयल्स भर्सेस चितवन राइनोसको बिचमा म्याच भएको थियो, त्यसको बारेमा आज हामी कुरा गर्छौँ है। सबभन्दा पहिला कुरा गरौँ हामी सुदूरपश्चिम रोयल्सको। सुदूरपश्चिम रोयल्सले चाहिँ पहिला ब्याटिङ गरेर 169को चाहिँ टार्गेट चितवन राइनोजलाई दिएको थियो। 20 ओभरको क्षतिमा चाहिँ 169 रन बनाएको थियो र 170को टार्गेट थियो चितवन राइनोजको लागि। र जसमा चाहिँ क्रिस लियोनले चाहिँ धेरै राम्रो ब्याटिङ गरेको थियो। आज 56 बलमा 75 रनको चाहिँ पारी खेलेको थियो। त्यस्तै चाहिँ आरिफ शेखले 16मा 24, त्यस्तै चाहिँ विनोद भण्डारीले 17मा चाहिँ 21 रन बनाएको थियो। र समग्रमा हेर्दाखेरि 170 रनको टार्गेट चितवन राइनोजलाई सुदूरपश्चिमले चाहिँ दिएको थियो। र सुदूरपश्चिमले चाहिँ ब्याटिङ गर्दाखेरि 17.1 ओभरमा चाहिँ अल आउट भएर 120 रन मात्रै जोड्न सक्यो र 49 रनले चाहिँ सुदूरपश्चिम रोयल्सले आजको म्याच जितेको छ। जसको लागि चाहिँ अर्जुन साउदले चाहिँ 16 रन बनाएको छ 15 बलमा। त्यस्तै चाहिँ रवि भोपालले चाहिँ 23 बलमा 29 रन बनाएको छ र देव खनालले चाहिँ 19 बलमा 28 रन बनाएको थियो भने कुशल मल्लले 14 बलमा चाहिँ 15 रन बनाएको छ। समग्रमा हेर्छौँ भने आज चाहिँ चितवन राइनोजको ब्याटिङ राम्रो रहेन, एउटा मात्रै चाहिँ राम्रो रहेको थियो, बाँकी चाहिँ अरूको चाहिँ राम्रो रहेको थिएन। एउटा चाहिँ रवि भोपालले चाहिँ राम्रो खेलेको थियो, अर्को चाहिँ देव खनालले राम्रो खेलेको थियो। अरू चाहिँ समग्रमा ब्याटिङ हेर्छौँ भने खासै राम्रो आजको ब्याटिङ रहेको थिएन। त्यसैले चाहिँ आज 49 रनले चाहिँ चितवन राइनोज चाहिँ हारेको छ र सुदूरपश्चिम रोयल्स जितेको छ। र पोइन्ट्स टेबलमा हामी हेर्छौँ भने सुदूरपश्चिम रोयल्सले चाहिँ 6वटा म्याच खेल्यो र 6वटा म्याचमा चाहिँ विजय प्राप्त गरेको छ र पोइन्ट्स टेबलको चाहिँ टपमा रहेको छ 12 अङ्क लिएर है।